हेलो लोकसेवा प्रेमी भाइ बहिनीहरू, आज हामीले लोकसेवा आयोग प्राविधिक सहायकका तह 5 सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ, जुन एकदमै आवश्यक छ, जान्ने पर्ने रहेको छ। तपाईँ लोकसेवाको तयारीमा एकदमै महत्त्वपूर्ण काम लाग्ने ज्ञान वस्तु रहेको छ। राम्रोसँग भिडियो हेर्नुहोला, अन्तसम्म भिडियो हेर्नुहोस्, कमेन्ट अवश्य नै गर्नुहोला, केही जिज्ञासा भयो भने टिपोट पनि गर्दै गर्नुहोला। लागौँ हामी आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 रहेको छ, नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा कहिलेदेखि मनाउने थालिएको हो? अप्सन कमा रहेको छ विक्रम सम्वत 1955, ख विक्रम सम्वत 1958 र ग 1961, घ 1962। राइट अप्सन तपाईँ हेर्नुभएको छ, हाइलाइट गरिसकेको छ हामीले। हाइलाइट भएको क अप्सन विक्रम सम्वत 1955 चाहिँ राइट एन्सर रहेको छ। टिपोट गर्दै गर्न साथीहरू, भिडियो मन पर्दा लाइक अवश्य नै गरिदिनु होला। प्रश्न नम्बर 2, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन कहिले जारी गरिएको हो? अप्सन क विक्रम सम्वत 2035, ख 2040, ग 2045 र घ 2050। राइट अप्सन हामीले पहिलादेखि नै के त हाइलाइट गरेर राखेका छौँ। राइट अप्सन रहेको छ ग विक्रम सम्वत 2045, अर्थात् प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन विक्रम सम्वत 2045 जारी गरिएको हो। प्रश्न नम्बर 3, खुल्ला विश्वविद्यालय ऐन जारी कहिले गरियो? है, खुला विश्वविद्यालय ऐन जारी कहिले गरियो? अप्सन क विक्रम सम्वत 2072 वैशाख 30 गते, ख 2073 जेठ 30 गते, ग 2073 वैशाख 30 गते र घ 2073 असार 30 गते। हामीले पहिलादेखि के त राइट एन्सरलाई हाइलाइट गरिसकेका छौँ। राइट अप्सन रहेको छ घ विक्रम सम्वत 2073 असार 3 गतेका दिन के त खुला विश्वविद्यालय ऐन जारी गरियो। प्रश्न नम्बर 4, रेडियो नेपालबाट शिक्षा शिक्षक कार्यक्रम कहिले प्रसारण भएको थियो? अप्सन क विक्रम सम्वत 2035 भाद्र 14 गते, ख विक्रम सम्वत 2036 भाद्र 4 गते, ग विक्रम सम्वत 2037 भाद्र 4 गते र विक्रम सम्वत 2037 भाद्र 14 गते। राइट अप्सन ग रहेको छ विक्रम सम्वत 2037 भाद्र 4 गते, अर्थात् नेपाल रेडियो नेपालबाट शिक्षा शिक्षक कार्यक्रम है, शिक्षा शिक्षक कार्यक्रम चाहिँ विक्रम सम्वत 2037 भाद्र 4 गतेबाट प्रसारण भएको थियो। प्रश्न नम्बर 5, जिल्लाभित्रका शिक्षा सम्बन्धी कार्यक्रमहरूको समन्वय तथा सहजीकरण गर्न मुख्य निकाय कुन हो? अप्सन क शिक्षा युवा तथा खेलकुद शाखा, जुन हरेक गाउँपालिकामा रहने गर्छ, ख जिल्ला समन्वय समिति, ग शिक्षा विकास निर्देशनालय र घ शिक्षा विकास तथा समन्वय इकाइ, जुन हरेक जिल्लामा रहने गर्छ। त जिल्लाभित्रका शिक्षा सम्बन्धी कार्यक्रम चाहिँ त्यसले पनि जिल्ला स्तरको कार्यालय गर्छ, जुन चाहिँ घमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ, जुन हरेक जिल्लामा रहेको हुन्छ। जिल्लाभित्रका शिक्षा सम्बन्धी कार्यक्रमहरूको समन्वय तथा सहजीकरण गर्ने मुख्य निकाय चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ हो, जुन प्रत्येक जिल्लामा रहने गर्छ। राम्रोसँग ध्यान दिनुहोला है, टिपोट गर्दै गर्नु साथीहरू। प्रश्न नम्बर 6 महत्त्वपूर्ण छ, टिपोट गर्नुहोला। सहनशीलता सुशीला नामक कृतिका रचनाकार को हुन्? अर्थात् सहनशीलता सुशीला नामको जहाँ जुन कृति छ त्यसको लेखक को हुन् त? अप्सन क रहेको छ भूपी शेरचन, ख भैरव अर्याल, ग भीमनिधि तिवारी र घ रमेश विकल। राइट अप्सन ग रहेको छ भीमनिधि तिवारी, अर्थात् सहनशीलता सुशीला नामक कृतिका रचनाकार भीमनिधि तिवारी हुन्। प्रश्न नम्बर 7, महिला शिक्षाको सुरुवात कहिलेदेखि भएको हो? अप्सन क विक्रम सम्वत 1942, ख विक्रम सम्वत 1945, ग विक्रम सम्वत 1947 र घ विक्रम सम्वत 1952। राइट अप्सन ख रहेको छ विक्रम सम्वत 1945। महिला शिक्षाको सुरुवात विक्रम सम्वत 1945 देखि भएको हो। प्रश्न नम्बर 8 रहेको छ, प्रदेश तथा स्थानीय तहको शैक्षिक विषयमा समन्वय सम्बन्धी कार्य कसको कार्यक्षेत्रभित्र पर्दछ?
साथीहरू, राम्रोसँग प्रश्न ध्यान दिएर बुझ्नुहोला। म फेरि प्रश्न दोहोऱ्याउनेछु। प्रदेश तथा स्थानीय तहको शैक्षिक विषयमा समन्वय सम्बन्धी कार्य कसको कार्यक्षेत्रभित्र पर्दछ? अप्सन क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ग शिक्षा विकास निर्देशनालय, घ शिक्षा विकास तथा समन्वय इकाइ। अर्थात् राइट अप्सन के रहेको छ? क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय के गर्छ त? प्रदेश र स्थानीय तहलाई पनि हेर्ने गर्छ। अर्थात् प्रदेश तथा स्थानीय तहको शैक्षिक विषयमा समन्वय सम्बन्धी कार्य गर्न पर्यो भने त्यस्ता कार्यहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कार्यक्षेत्रभित्र पर्दछन्। साथीहरू, भिडियो मन परे हौसला एउटा लाइक अवश्य गर्नुहुने अपेक्षा राखिएको छ। प्रश्न नम्बर 9 रहेको छ, नेपालको इतिहासमा कहिलेदेखि आधुनिक काल सुरु भएको हो? महत्त्वपूर्ण प्रश्न छ। नेपालको इतिहासमा कहिलेदेखि आधुनिक कालको सुरुवात भएको हो? अप्सन क विक्रम सम्वत 1825, ख 1839, ग 1890, घ 1880। राइट अप्सन क रहेको छ। हामीले पहिलादेखि के त हाइलाइट गरिसकेका छौँ। विक्रम सम्वत 1825, अर्थात् नेपालको इतिहासमा 1825 देखि आधुनिक कालको सुरुवात भएको हो। प्रश्न नम्बर 10, पृथ्वीनारायण शाहले सर्वप्रथम कुन ठाउँमा विजय हासिल गरेका थिए? क काठमाडौँ, ख किर्तिपुर, ग नुवाकोट र घ दोलखा। हामीले पहिलादेखि के गर्छौँ त? एन्सरलाई हाइलाइट गरिसकेका छौँ। राइट अप्सन ग रहेको छ नुवाकोट। अर्थात् पृथ्वीनारायण शाहले सर्वप्रथम नुवाकोट ठाउँमा विजय हासिल गरेका थिए। प्रश्न नम्बर 11, काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको राजधानी सहर कुन हो? काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको राजधानी सहर कुन हो? अप्सन क थिम्पू, ख नयाँ दिल्ली, ग ढाका र घ कोलम्बो। राइट अप्सन क थिम्पू। अर्थात् काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको राजधानी सहर थिम्पू हो। प्रश्न नम्बर 12, काठमाडौँ उपत्यकाबाट नजिकै रहेको सबैभन्दा अग्लो पहाड कुन हो? काठमाडौँ उपत्यकाबाट नजिकै रहेको सबैभन्दा अग्लो पहाड कुन हो? अप्सन क नागार्जुन, ख शिवपुरी, ग शैलेश्वर र घ फुलचोकी। राइट अप्सन घ रहेको छ फुलचोकी। अर्थात् काठमाडौँ उपत्यकाबाट नजिकै रहेको सबैभन्दा अग्लो पहाड फुलचोकी हो। प्रश्न नम्बर 13, सप्तकोशी नदीको सबैभन्दा पश्चिमी भाग भएर बहने सहायक नदी कुन हो? अप्सन क सुनकोशी, ख तामाकोशी, ग इन्द्रावती र घ दुधकोशी। साथीहरू, प्रश्न राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। यहाँ सहायक नदी भनेछ है, अर्थात् सप्तकोशीको नदीको सबैभन्दा पश्चिम भागमा बहने सहायक नदी कुन हो? राइट अप्सन के रहेको छ? ग इन्द्रावती। अर्थात् सप्तकोशी नदीको सबैभन्दा पश्चिमी भागमा भएर बहने सहायक नदी इन्द्रावती हो। प्रश्न नम्बर 14, विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? विश्वकै सबैभन्दा गहिरो उपत्यका कुन हो? अप्सन क दाङ, ख काठमाडौँ, ग अरुण र घ पोखरा। राइट अप्सन हामीले पहिलादेखि नै के त हाइलाइट गरिसकेका छौँ ताकि तपाईँहरूले धेरै झिक्नु नपरोस्। राइट अप्सन ग रहेको छ अरुण। विश्वकै सबैभन्दा गहिरो उपत्यका अरुण हो। प्रश्न नम्बर 15 अन्तिम रहेको छ, टिपोट गर्नुहोला। नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? अप्सन क लामटाङ, ख मकालु, ग मनासलु र घ खुम्बु। राइट अप्सन हामीले पहिलादेखि के त हाइलाइट गरिदिएका छौँ। राइट अप्सन रहेको छ क लाङटाङ। अर्थात् नेपालको सबैभन्दा ठुलो हिमनदी लामटाङ हो। प्यारा विद्यार्थी भाइ बहिनीहरू, लोकसेवा तयारी गर्दै रहेका लोकसेवा प्रेमी भाइ विद्यार्थीहरूले भिडियो अन्तसम्म हेरेर साथ दिइरहेको भएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। यस्तै राम्रोसँग भिडियो हेर्दै गएर आफ्नो प्रतिक्रिया अवश्य नै दिनुहोला।
भिडियो मन परे लाइक अवश्य नै गरिदिनु होला साथीहरू। तपाईँको एउटा लाइकले हाम्रो हौसला प्रदान हुन्छ यस्तै भिडियोहरू ल्याउन लागि। साथै अहिलेसम्म तपाईँहरू हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नुहोला, ताकि हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा घन्टी बाजोस्, तपाईँ टाइममै ज्ञान हासिल गर्न सक्नुहुन्छ, ज्ञानबाट वञ्चित हुन सक्नुहुन्न। आशा छ तपाईँहरू राम्रोसँग समयको सदुपयोग गरेर पढ्नुहुन्छ, राम्रोसँग तयारी गर्नुहुन्छ। राम्रोसँग तयारी गर्नुहुन्छ भने आज न भोलि तपाईँको सफलता अवश्य हासिल गर्न सक्नुहुन्छ। एकपल्ट नभए दोस्रो तेस्रोमा तपाईँ नाम निकाल्न सक्नुहुन्छ। हस्, thanks for watching this video.